यति बेला यो डृागन फुट पहिलोचोटि खाएको मैले चाहिँ है। अब यसलाई फुटाउनु पनि ए यो चाहिँ पक्कै निस्किँदो रहेछ नि त होइन?
ए झर्छ है पक्कै निक्लिन्छ, त्यो चाहिँ पक्कै निक्लिन्छ।
यो कति मजा।
यो कलर पनि हल्का लाग्छ हो,
ए हेर्नु दर्शक महानुभाव कति राम्रो छ भने यो पहिलोचोटि खाएकोले केलाउनु पनि जान्दैन कि तर।
फ्रुट मिठो छ हुँदैन रहेछ भन्ने खालको जुन छ त्यो खालको कुराहरू चाहिँ आउँछ क्या।
हजुर
अब यो हामीले टिप्यौँ होइन, यो टिपेपछि यो काँडा छ,
हजुर
हजुर
यो काँडालाई चाहिँ हामी टिप्छौँ यहाँनिर। यसलाई काट्दाखेरि चाहिँ आउँछ क्या, यसको काट्दाखेरि रातो आउँछ। म त्यहाँ छुरी छ लिएर आउँछु।
दर्शक महानुभावहरू, यति बेला हामी डृागन फुटको विषयमा केही जानकारी लिने प्रयास गरिरहेको छौँ भने जानकारी तपाईँलाई दिने हामी अवश्य प्रयास गरिरहेका छौँ। डृागन फुट
अब यसलाई हामीले काट्छौँ होइन, ठक्कै यसलाई काट्छौँ।
यहाँ छ।
यसलाई काटिसके पछाडि यसरी टिप्यो, यो काटिसकेपछि यो रातो आउँछ क्या,
कति राम्रो हेर्दै हजुर
यो रातो आउँछ। यसलाई चाहिँ अनि चम्चीले मजाले झिकेर खाए पनि भयो, चम्चीले छट्ट झिकेर खाए पनि भयो।
चम्चीले यसरी है।
अनि यसलाई छट्ट काट्छौँ हामी चाहिँ। अनि बेलुका अफिसबाट आइसके पछाडि एउटा टक्क हामी राख्छौँ अनि खान्छौँ।
हजुर हजुर,
यो मैले यसरी काटेँ, यो मैले
कस्तो दामी देखिन्छ है।
कस्तो मजाको हुँदो रहेछ।
सरलाई दिएँ एउटा आधी यहाँलाई, अनि
ए दर्शक महानुभावहरू, यति मजाको देखिँदो रहेछ, अब हेर्दै खाउँ लाग्ने भने।
यो सरलाई म यो भर्खर खाएर
ए हेर्नुहोस्
एउटा लिनु, एउटा सबैले लिनु न है, लिनु न तपाईँ।
आएको, मैले। तपाईँ खानु न।
ल यो चाहिँ कस्तो राम्रो पो देखिँदो रहेछ त भित्र त, मैले चाहिँ पहिलोचोटि देखेको फेरि यो। ल
यो चाहिँ टेस्ट छ। म चाहिँ कति भन्छ बजारमा सस्तो छ के छ भन्ने पनि आउँछन् होइन, बजारमा यस्तो छ अरे उस्तो छ अरे भन्ने पनि आउँछन्।
हजुर हजुर
तपाईँले बजारको हेर्नु र अनि बोटबाट टिपेर खाएर त्यो टेस्ट हेर्नु होला, अनि मात्रै थाहा पाउनुहुन्छ भन्ने खालको कुराहरू हो यो।
एकदम
किनभने
सर यो चाहिँ यसरी पुरा यो भित्र यो एउटा रेखा आउँदो रहेछ होइन सर, यो रेखादेखि मात्रै लिनु।
रेखा यहाँदेखि यसरी बोक्रा निक्लिन्छ, यसरी सर्लक्क बोक्रा निक्लिन्छ क्या, यसरी आँपको तासी जस्तै गरेर सर्लक्क बोक्रा निक्लिन्छ।
हजुर। ए
ए सर्लक्क यो केही छैन क्या,
ए टक्कै नि खायो।
हजुर,
यसरी टक्क खा।
ए लिनु पनि यसरी रहेछ नि त होइन। ए मैले चाहिँ
दर्शक महानुभावहरू, यति बेला म कन्काई नगरपालिका माइधर नजिकै म यहाँ उपस्थित भएको छु। दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यहाँनिर डृागन फुटको खेती यहाँनिर लगाइएको छ भने डृागन फुटको खेती लाउनुको विशेषता र डृागन फुटको विशेष जानकारी लिनका लागि तपाईँहरू समक्ष म एकजना यहाँ हुनुहुन्छ, उहाँसँग म जोड्नेछु। यस भिडियोलाई अन्तसम्म हेरी सम्पूर्ण दर्शकमाझसम्म पुर्याइदिनु होला ताकि यो डृागन फुट कसरी खेती गरिन्छ भन्ने जानकारी पनि लिनेछु। सो आउनुहोस्।
नमस्ते। हजुर
नमस्ते, म बद्री दाहाल, मेरो घर कन्काई नगरपालिका 4 यो कोटियममा पर्छ। म पेसाले नोकरी, सरकारी नोकरी, म सिकस्ताकी नगरपालिकामा कार्यरत छु।
हजुर
विशेष गरी यो हाम्रो बारी थियो यो, अब घर पाइक जागिर भइसकेपछि के गर्ने त होइन, जागिर मात्रै होइन, एउटा अल्टरनेट केही पेसा पनि गरौँ भन्ने खालको कुराहरू भएको कारणले गर्दा अनि अब अहिले यो चाहिँ डृागन फुट चाहिँ सबैतिर लगाइरहेको र विदेशबाट पनि हाम्रो नेपालमा विशेष गरी इन्डियाबाट चाहिँ आयात हुने भएको कारणले गर्दा र यहाँको डिमान्ड बढी छ भन्ने कुरा भएपछि अनि यो फ्रुट लगाउनुपर्छ भन्ने हिसाबले यो लगाउने सोचबाट चाहिँ सुरुवात भएको।
हजुर हजुर हजुर
तर लगाउँदा के हुन्छ भन्ने खालको कुरा भएर अनि विभिन्न ठाउँकोमा लगाएको कृषकहरूले लगाएको बारीहरू, यो ड्रागनको बारीहरू हेर्न गएपछि अनि आएर मैले लगाएको। यो लगभग मैले 79 मङ्सिर 24 गते रोपेको हो, भनेपछि 81 भनेपछि लगभग 2 वर्ष, मङ्सिरमा पुगेर 2 वर्ष हुन्छ।
हजुर
यो चाहिँ अब मेरो 7 महिनादेखि नै यसले उत्पादन चाहिँ सुरु गरेको छ तिनीहरूलाई। होइन, यो नयाँ कुरा गरौँ न भन्ने खालको कुराहरू जस्तो आयो, युट्युबहरू हेऱ्यो होइन, युट्युबहरू हेर्दाखेरि चाहिँ डृागन फुटको माग पनि बढी छ र डृागन फुट नै एउटा यस्तो फल रहेछ जो चाहिँ एकपल्ट होइन पटक पटक फलिरहने रहेछ क्या।
केही विस्तार गर्नु। हजुर हजुर हजुर
अब यहीँनिर पनि देखिन्छ, एउटा पाक्दैछ, एउटा बढ्दैछ, एउटा फुल्दैछ, एउटा कोपिला लाग्दैछ होइन।
हजुर
अनि त्यो भएको कारणले गर्दा यहाँ अब यो बढ्ने क्रममा छ, यो अब कोपिला बढ्ने कोपिला बढ्दैछ होइन।
यो
अब यहाँनिर हेर्नुभयो भने यो कोपिला लागेको छ यहाँनिर होइन, सानो सानो कोपिला लागेको छ।
हजुर
यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि यहाँनिर हेर्नुभयो भने यो अगाडि फुलेको छ, यो फुलेको छ 4 दिन फुलेको 4 दिन भयो।
ओहो, यो 4 दिन मात्रै भयो यो फुलेको। हजुर।
अब 4 दिनमा चाहिँ यदि यसलाई हामीले निकाल्छौँ, यसलाई हामी यसरी निकालिदिन्छौँ।
हजुर। हजुर।
यसरी 4 दिन पछाडि चाहिँ यसरी भाँचिन्छ।
ओहो।
यो भाँचेर निकालिदिने, भएन भने चाहिँ यसमा कमिला लाग्छ।
हजुर।
ए त्यो चाहिँ फाल्नु पऱ्यो।
ए यो।
यो फाल्न पऱ्यो। अनि यो पनि जस्तो यो छ, यो चाहिँ अब केही फल्दैन, यो चाहिँ यसलाई पनि निकालेर फालिदिने हो यो।
हजुर हजुर हजुर।
अनि यो गरिसके पछाडि हामीले यसलाई चाहिँ
ए यसमा सर जुन छ नि लगभग तपाईँको कति टाइम यो फल्ने गर्छ यो ड्रागन फ्रुट चाहिँ एकचोटि लगाएपछि?
यो टाइम भनेको वैशाख 15 देखि उता चाहिँ कोपिला लाग्न सुरु गर्छ र मङ्सिरको पहिलो हप्तासम्ममा चाहिँ फल सकिन्छ।
हजुर।
यसको चाहिँ टाइम चाहिँ सिजन चाहिँ जस्तो मेरो अब यहाँ मैले लाइट पनि लगाएको थिएँ, जस्तो लाइट दियो भने चाहिँ जस्तो यो फल भने चाहिँ 12 घन्टा सूर्यको प्रकाशसँग रिलेटेड फल रहेछ क्या यो चाहिँ।
ए
अनि त्यो
म त यो लाइट त सजाउनको लागि लाउनु भयो जस्तो थिएँ होइन?
त्यतिखेर लाइट लगाएँ मैले, यो चाहिँ हेरेँ मैले लाइटबाट पनि हुन्छ भन्ने खालको कुराहरू भएपछि लाइट अहिले निकालेको छ।
लाइट चाहिँ कहाँ छ? ए
जस्तो जाडो मौसममा 12 घन्टा घाम लाग्दैन, अनि 12 घन्टा घाम दिनको लागि चाहिँ यसलाई झुक्क्याएको अरे क्या त्यसलाई चाहिँ, यो पनि घामै हो है भनेर।
अँ
जस्तो 4 पोल बराबर एक यहाँनिर बल्ब झुन्डिन्छ, यो बल्बको कारणले चाहिँ यहाँनिर दिन्छ।
हजुर। हजुर।
अब यो बिचमा हामीले यो लगाएको छ नि यो रडको, यो रडमा चाहिँ हामी तार झुन्डाउँछौँ।
हजुर।
अहिले चाहिँ हामी बर्खा लागेपछि चाहिँ यसलाई खोलेर राखेको छौँ।
जस्तै यो तपाईँहरूले यो टायर हो नि, गाडीको टायर, यो चाहिँ कसरी यसरी यसरी लाउनु पर्छ भनेर चाहिँ कसरी तपाईँहरूलाई ज्ञान भयो त?
हजुर हजुर, यो मोटरसाइकलको होइन, जस्तो यो जुन ड्रागन फल एकपल्ट लगाइसके पछाडि 25 वर्षको आयु भन्दो रहेछ क्या, यसलाई 22देखि 25 वर्षसम्म, 22देखि 25 वर्षसम्म यसको आयु हुन्छ भन्दो रहेछ।
कतिसम्म फलिरहन्छ? हजुर
अनि यो लहरे बाली भएकोले गर्दा यसलाई यसरी तलै सपोर्ट दिनु पऱ्यो नि त, सपोर्ट दिनुपर्ने, नभए चाहिँ सरासर माथि जाने हुँदाखेरि चाहिँ यो भाँचिने भएकोले गर्दा यसलाई सपोर्ट दिनको लागि चाहिँ टायर राखेको।
हजुर हजुर। ए सपोर्ट दिनको लागि चाहिँ यो जस्तै अब यो टायरहरू चाहिँ किन राख्नुभयो? त्यो सपोर्टको लागि हो?
सपोर्टको लागि मात्रै, सपोर्टको लागि।
हजुर। यो चाहिँ तपाईँले मात्रै गर्नुभयो कि अन्य ठाउँमा पनि यसरी नै?
सबै ठाउँमा यही नै छ। अब अरू युट्युबहरू हेर्दाखेरि चाहिँ कसैले चाहिँ यो जस्तो पोल मात्रै राखेको छ, यहीँबाट चाहिँ यसरी बेन्ड गरेको पनि देखेँ होइन युट्युबमा।
यही हो आइडिया? हजुर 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 हजुर।
तर अब त्यो बेन्ड गर्ने समय पनि नहुने भएकोले गर्दा यो भयो भने सजिलो हुन्छ भनेर अनि त्यही अनुसारले चाहिँ छ।
अनि सर ठ्याक्कै छ नि यो, यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ ठ्याक्कै हाम्रो ड्रागन फ्रुट म खेती गर्छु भनेर चाहिँ सोचेर चाहिँ एउटा एकजना कुनै व्यक्ति लाग्यो भने तपाईँलाई चाहिँ तपाईँ कसरी चाहिँ यसलाई चाहिँ इलाबोरेट गर्नुहुन्छ?
होइन, अब यो ड्रागन फ्रुट भनेको चाहिँ कस्तो रहेछ भनेको एकचोटि लगानी गरिसकेको पछाडि 25 वर्षसम्म, 22देखि 25 वर्षसम्म पनि यसको आयु रहेछ होइन।
हजुर।
अब भनाइ गर्दाखेरि चाहिँ एकपल्ट लगाइसकेपछि 3 वर्ष पछाडि मात्रै फल्छ भन्ने कुराहरू सुनेकै, हामीले गरेकै पनि होइन। त्यो भएकोले गर्दा अब लगानी चाहिँ अलिकति बढी लाग्दो रहेछ यसको होइन। लगानी चाहिँ अब तपाईँको बिरुवा, मैले यो बिरुवा किन्दा
हजुर।
बिरुवा चाहिँ कहाँदेखि ल्याउनु?
यो 25देखि 12 किलोमिटर तल सुनबर्सी भन्ने ठाउँमा एकजना गणेश राई भन्ने लगाउनु भएको छ।
हजुर।
उहाँबाट चाहिँ मैले 300 रुपियाँ गोटा चाहिँ बिरुवा लिएर 504 बिरुवा छ यहाँ, 126 पोल छ, एउटा पोलमा 4वटा बिरुवा छ, त्यसरी लगाएँ। अनि पोल बनाउने
यसबाट त सर तपाईँको यो बिरुवा बिटी डिस्ट्रिब्युट गर्नु मिल्दैन?
मिल्छ, यो मिल्छ
यो कताबाट चाहिँ डिस्ट्रिब्युट गर्ने सकिन्छ, गर्न सकिन्छ यसमा?
होइन। यो डिस्ट्रिब्युट गर्ने भन्ने कुराहरू कसैले भनेको यो हाँगा निकालेर पनि रोप्दाखेरि सर्छ होइन, सर्छ यो चाहिँ, यो हाँगा सर्छ।
हजुर। हजुर।
तर अब यो नफलेको हाँगा भयो भने चाहिँ त्यसले उत्पादन चाहिँ ढिलो दिन्छ होइन, त्यो कुरा ढिलो दिन्छ भन्ने कुराहरू हुन्छ यसको।
ओ हजुर।
त्यो भएकोले गर्दा अब यो चाहिँ अहिले चाहिँ हामी काट्दैनौँ। यो काट्ने भनेको चाहिँ जब यसको फ्रुटिङको समय सकिन्छ, जस्तो अब फल यसले दिन छोडेपछि मात्रै अनि हामी यसलाई चाहिँ
हजुर। हजुर।
ए
काटछाँट गर्ने कामहरू गर्छौँ।
अनि सर यो जुन पानी पनि राख्नु भएको छ यो बट्टाहरूमा होइन, यो चाहिँ किन होला यसरी?
यो भनेको यसले फललाई चाहिँ एउटा किराले चाहिँ दुलो पार्दो रहेछ, खाँदो रहेछ।
ओहो।
अनि यो चाहिँ फेरामिन ट्र्याप हो। यो फेरामिन ट्र्याप भएपछि यसमा फेरामिन ट्र्याप चाहिँ त्यो जुन त्यो यसलाई असर गर्ने, फललाई असर गर्ने किराहरू चाहिँ यसमा आएर मर्छ।
ओ ओ ओके।
र अर्ग्यानिक, शुद्ध अर्ग्यानिक मात्रै गरौँ भन्ने हिसाब छ मेरो चाहिँ। यहाँ चाहिँ केही छैन, यहाँनिर एकदम शुद्ध अर्ग्यानिक।
ओके सर, एकचोटि भिजिट पनि गर्दै जाउँ न त, हुन्छ? अनि यतापट्टि पनि यो सब एउटै मेडिसिन हो सर यो प्लास्टिकमा भएको?
सबै यो चाहिँ यो होइन, यो चाहिँ कस्तो भने यसलाई सपोर्ट दिनुपर्छ।
अँ
सपोर्ट दिनको लागि चाहिँ यो डोरी हो, यहाँनिर हामीले डोरी राखेको छौँ। यसलाई चाहिँ जस्तो लहरे बाली जस्तो रहेछ कि यो चाहिँ, अनि त्यो भएकोले गर्दा यसरी सपोर्ट दिँदै जानुपर्छ, यसरी बाँध्दै।
अह अह। हजुर।
अनि यो चाहिँ बाहिरबाट हामीले किनेर ल्याउँछौँ।
अह।
यो 300 350 रुपियाँ किलो पर्छ।
ओ
अनि ल्याएर हामीले यो आकारमा काट्छौँ घरमा, अनि ल्याएर बाँध्दै बाँध्दै बेन्ड गर्ने, यो बाँधिन्छ नि, यो बाँध्दै लगेपछि चाहिँ यसलाई सपोर्ट दिँदै गएपछि अनि यसले जरा हाल्दै जान्छ यसरी, नभए चाहिँ भाँचिन्छ,
हजुर, यो ब्यान गर्नु पऱ्यो भयो है? ओके। ओ
ए ए जरा लाउँदै पो गएको रहेछ त।
हावा सानो हावा आउँछ।
अनि सर यो तल मुनि मुनि छ नि यो जुन यसमा चाहिँ छिनेको जस्तो देखिन्छ, यो किन यस्तो भएको?
यो होइन, यसको यो नै हो, यसको सिस्टमै यही हुन्छ। यो हाँगा यहाँबाट चाहिँ पत्ता पलाउँछ कि अर्को पलाउँदै जान्छ, यहाँबाट पलाउँदै जान्छ।
ए
अब यहाँ चाहिँ के छ भनेको विशेष गरी अब अरू अब नयाँ गर्नेहरूले चाहिँ के भन्न छ भने यो चाहिँ जस्तो यो गरिसके पछाडि यहाँ सुरुमा यहाँ अरू पनि आउँछ होइन, बिरुवाहरू हाँगाहरूको आउँछ, तर त्यसलाई काटेर चाहिँ फालेर यहाँसम्म दिने, यहाँबाट चाहिँ सपोर्ट अरू हाँगाहरू चाहिँ छोडिदिने यसको चाहिँ।
हजुर हजुर। ए त्यस्तो त्यस्तो गर्नुको मतलब सर किन होला यस्तो यो?
त्यस्तो गर्नुको मतलब भनेको चाहिँ के भने अब यसलाई जति चाहिनुपर्ने न्युट्रिसन त धेरैवटा हाँगा भयो भने न्युट्रिसन बढी जान्छ अरू होइन, त्यसलाई त डाइट त अलिक बढी चाहियो, जुन फल दिनुपर्ने त्यसले दिँदैन।
हजुर हजुर
त्यसले गर्दा यहाँबाट तलबाट चाहिँ टायरसम्म आउँदा एउटा मात्रै हाँगो ल्याउने र टायरबाट चाहिँ एउटा बोट बराबर चाहिँ 6वटा हाँगा दिनुपर्छ भन्छ।
हजुर।
हजुर।
ओ छवटा यो जति आइरहेछ नि माथि भर्टिकल होइन त्यो चाहिँ।
जम्मा एउटा पोलमा चाहिँ 24वटा भयो भने चाहिँ हो। अहिले तपाईँले देखिरहनु भएको छ नि त यहाँनिर, जस्तो यहाँ तल छैन नि त, तर माथि आइसकेपछि हाँगा धेर छ क्या, यो रहेछ होइन।
हजुर। ओ ए हरेक पोलमा चाहिँ यस्तो छवटा पोल छवटा आउनुपर्छ।
होइन होइन, जस्तो यसमा एउटा ल्यायो तलबाट अनि माथि आइसकेपछि एउटा हाँगामा चाहिँ 6वटा मात्रै राख्नुपर्छ भन्दो रहेछ क्या
अँ ए ओ
ए यसको नियम
यसमा चाहिँ।
यसको चाहिँ
नियम चाहिँ त्यसो भन्दो रहेछ। अब हामी पनि अब सबै कुरा त छैन, भर्खर त अनुभव गर्दै गर्दै जाँदाखेरिको
छैन, गर्दै जाँदै हुन्छ, सिक्दै जाँदै हुनुहुन्छ।
यसरी गर्दै गर्दा सर तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ यो?
होइन आनन्द आउँछ। अब कोही साथीहरू आउनुहुन्छ होइन, यो चाहिँ हुँदैन अरे वा फल्नाले चाहिँ यसरी गरे गरे सबै काटेर फालो अरे भन्छ। यो रहरको आनन्द भएकोले गर्दा अरू केही होइन, यहाँ खर्च लागेको छ, खर्चले मात्रै होइन रहेछ। बिहान सट्ट उठेर टक्क बारी घुम्दाखेरिको जुन आनन्द हुन्छ त्यो चाहिँ खर्चले उठाउनु सक्दैन रहेछ क्या।
हजुर। सक्दैन, हेर्दै
अनि कसैले अब टायर लगाइसकेपछि होइन टायर फलो अरे भन्दै पनि हिँडे होइन, अरूले के भन्छन् भन्ने खालको कुरामा चाहिँ केही कुराहरू हुँदैनन्। अब
हुँदैन।
यो हार्भेस्ट चाहिँ तपाईँको फर्स्ट एटेम्प?
फर्स्ट नै हो यो चाहिँ। योभन्दा अगाडि चाहिँ अब परापूर्वकालदेखि चल्दै आएको धान खेतीहरू जस्तो चाहिँ यहाँ हेर्नु न, यहाँनिर एउटैमा 1 2 6वटा 7वटा लागेको छ एउटै हाँगामा होइन।
अहो हजुर हजुर हजुर
अब यो 7वटै नहुन पनि सक्छ होइन।
हजुर।
अब यो बिरुवाले कति चाहिन्छ त्यति मात्रै राख्छ र अरू
जस्तै सुन्नु न, कति त यो डृागन फुट भनेर कति मान्छेहरूलाई त कति दर्शकहरूलाई थाहा छैन नि त, यो कसरी खाइन्छ र कसरी फल्छ भनेर अलिकति छोटो जानकारी दिनुहोस्।
यो चाहिँ कस्तो भने पहिला रोपिसके पछाडि यो फल्दै जान्छ, यो कोपिला लाग्छ, कोपिला लागिसकेपछि यो फुल्छ, लगभग लगभग 10 देखि 12 दिनमा यो फुल्छ होइन।
हजुर।
फुल गएको यो फुलेको चाहिँ तपाईँको 25 देखि 30 दिनमा चाहिँ फल पाक्छ क्या।
हजुर। कस्तो हुन्छ फल चाहिँ?
फल चाहिँ मिठो हुन्छ, यो हुन्छ, यो रातो खालको फलहरू होइन, यो सबै रातो उसको छ, यो साइज अनुसारको छ।
हजुर हजुर
यो चाहिँ सी भेराइटीको हो, यो दुईवटा भेराइटी हुन्छ, एउटा ए भेराइटी सी भेराइटी।
हजुर
यो सी भेराइटीको चाहिँ साइज पनि ठुलो हुने र उत्पादन पनि अब भनाइ चाहिँ कस्तो छ भने एउटा पोलबाट 30 देखि 50 केजी उत्पादन हुन्छ भन्छ।
हजुर हजुर।
अहिले भने हामीले चाहिँ
अच्छा, जस्तै प्रति केजीको चाहिँ कसरी बजारमा भाउ चाहिँ कसरी छ त बेच्दाखेरि?
भाउ चाहिँ अब यस्तो रहेछ, यो चाहिँ कस्तो भने सिजन अनुसारको फरक फरक हुँदो रहेछ। अब हामी किसानहरूले उत्पादन चाहिँ गर्ने, तर त्यसको भाउ चाहिँ व्यापारीले गरिदिने क्या, बिचको हुन्छ नि उनीहरूले गरिदिने भएको छ, गरिदिँदा रहेछन् त्यो चाहिँ।
हजुर हजुर हजुर। कसरीसम्म चाहिँ बिक्री हुँदो रहेछ त?
यो चाहिँ जस्तो पहिलो उत्पादन गर्दाखेरि मैले सुरुमा 600 रुपियाँसम्म बेचेँ होइन।
हजुर, केजी।
त्यस पछाडिदेखि मार्केटको कस्तो छ अवस्था त्यो अनुसारले चाहिँ हामीले उत्पादन गर्दै गयौँ।
हजुर
लास्ट चाहिँ 300सम्मको बिक्री भएको छ होलसेलमा।
हजुर।
अहिले फेरि बढेर 400 रुपियाँसम्म हामी बेच्दैछौँ अहिले चाहिँ। यति भयो भने चाहिँ पुग्छ। यतिलाई नै संरक्षण गऱ्यो भने लगभग हाम्रो जस्तो लक्ष्य जुन कुराहरू आछ अहिले त हामीले यसलाई चाहिँ कति उत्पादन हुन्छ भनेर हामीले हेरेका छौँ। जस्तो 3 वर्ष पछाडि चाहिँ म्याच्योर्ड हुन्छ भन्ने छ यसको।
हजुर। अहिले कति वर्ष चाहिँ भयो लगभग?
यो लगभग अब मङ्सिर 23 गते, मङ्सिर 23 गते चाहिँ तपाईँको 2 वर्ष पुरा पुगेर 3 वर्षमा तेस्रो वर्षमा टेक्छ।
हजुर, यो कति कट्ठामा होला लगभग जग्गा यो जग्गा?
यो लगभग 3 कट्ठा, 3 कट्ठा छ।
3 कट्ठामा छ है।
यसको चाहिँ डिस्टेन्स भनेको तपाईँको 9-7 को छ।
हजुर। ए 9।
सुपारीहरू पनि हाल्नु भएको छ सर?
सुपारी यतापट्टि सुपारी लगाएको छु।
यताको सुपारी पनि तपाईँकै हो? हजुर।
अब यो परापूर्वकालदेखि अब हामी अब घरमा बसेका छौँ, भोलि गएर यो कसले गर्ने खेती होइन, अब धान खेतीहरू कसले गर्ने,
ओके।
हजुर।
रोप्ने बेलामा ट्र्याक्टरहरू नपाउने, त्यो भएको कारणले गर्दा होइन सुपारी लगाइदिउँ न त, सुपारीबाट पनि राम्रै आम्दानी छ भन्ने खालको कुराहरू भयो।
हजुर।
घरमा पनि मैले सोको लागि लगाएको ठाउँमा चाहिँ एउटा बोट बराबर 1000 रुपियाँको दिएपछि चाहिँ लगाइदिउँ भन्ने कुरा भएर लगभग 500वटा बिरुवा चाहिँ मैले सुपारी लगाएको छ।
सुपारी पनि 500वटा बिरुवा छ है।
सुपारी 500
रिटायर लाइफमा चाहिँ तपाईँले यो व्यवसाय गर्ने एकदमै विचार चाहिँ छ तपाईँसँग?
विचार छ। यसलाई मैले एउटा फर्म पनि कृषि फर्म दर्ता गरिसकेको छ।
ए
मेरो आमाको नामबाट चाहिँ सीतासमा लक्ष्मी भनेर, सीतासमा कृषि फर्म भनेर कृषि फर्म पनि दर्ता गरेको छ। र बिचबिचमा मैले के के कुराहरू फल फुलहरू पनि रोपिदिएको छ क्या त्यो बिचमा, जस्तो
हजुर हजुर।
अनि यसो सर, यसो भन्नुहुन्छ नि, हाम्रो युवाहरूले यो नेपालमा चाहिँ कृषि क्रान्ति गर्दाखेरि सकिँदैन, व्यवसाय गर्दा सकिँदैन भन्नुहुन्छ, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आँपहरूले। होइन सकिँदैन भन्ने कुराहरू होइन, सकिन्छ, तर मेहनत गर्न चाहिँ सक्नु, मेहनत चाहिँ गर्नु पर्यो।
सक्नु
जस्तो खट्नु चाहिँ पर्यो होइन, जस्तो यसलाई चाहिँ हुँदैन भन्ने कुरा होइन, जे कुरा गरिन्छ त्यसको धैर्यता चाहिँ हुनुपर्छ होइन, त्यसलाई त पर्खाइ त हुनु पऱ्यो नि।
हजुर हजुर
हुँदैन भनेर छोडिदिएपछि हुँदैन भन्ने खालको कुराहरू भयो। जस्तो यहाँनिर जसले बाटोमा हिँड्ने मान्छेले भन्दै गयो, मैले चाहिँ त्यो उहाँहरूको भनाइअनुसार लागेको थियो भने त यो उत्पादन नै हुँदैन नि।
हुँदैन थियो अहिलेसम्म यो ठाउँमा पुग्दैन थियो।
लगभग अहिलेसम्म मैले यहाँनिर भनेको 6 पटक त मैले सेल गरिसकेँ होइन, 6 पटक त मैले सेल गरिसकेँ।
हजुर हजुर।
पहिलोचोटि नै उत्पादन गर्दा वैशाखमा सेल गर्दा लगभग 2 क्विन्टल मैले उत्पादन गरेर सेल गरिसकेँ।
हजुर
त्यतिखेर 600को गर्दाखेरि लगभग 73,000को आम्दानी भइसक्यो भयो त्यतिखेर एउटै लटबाट।
हजुर।
अलिकति छोटकरीमा भन्नुहोस् न दर्शकहरूलाई, कतिले त यो डृागन फुटबारे नजानेको हुन्छ, कसरी प्रयोग बनाइन्छ, कसरी खाइन्छ अलिकति।
होइन, कति कुराहरू आयो मलाई पनि भन्ने कुराहरू हुन्छ। जतिखेर चाहिँ उत्पादन हुन्छ त्यो उत्पादन भएको बेलामा बाहिरबाट आयात हुन्छ, आयात भइसकेपछि यहाँ हामीले उत्पादन गरेको कुराको भाउ पाउँदैन भन्ने खालको कुराहरू हुन्छ।
हजुर हजुर
अब तपाईँको लगभग भनेको मैले लगानी गरेको कुराहरू लगभग 8 लाख जति लगानी भएको छ सबै गर्दाखेरि होइन, यहाँनिरको मेन पावर, यो पोलहरू बनाउने, यो तार घेरा होइन, बिरुवा मलहरू सबै गर्दाखेरि चाहिँ अब त्यो कुरा मेरो लगभग 2 वर्ष, अब पहिलाको जस्तो भाउ हुनु त एकै वर्षमा उठ्ने हो होइन। अहिलेको जुन बजारको भाउ छ त्यसले गर्दाखेरि 2 वर्षमा मेरो लागत उठ्यो भने त म 20 वर्ष 22 वर्षसम्म त म त मजाले यसको त इन्भेस्ट लिएर सक्छु नि त होइन।
हजुर।
उत्पादन हुन्छ जस्तो यति 3 कट्ठा जग्गामा यति उत्पादन केले दिन्छ भन्ने कुरा हो क्या।
अवश्य पनि।
3 वर्ष म्याच्योर भइसके पछाडि तपाईँको 3000देखि 5000 केजी उत्पादन गर्ने लक्ष्य चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ भन्ने खालको।
यसमा मलहरू चाहिँ कस्तो खालको प्रयोग गर्नुहुन्छ?
मल सबै गाई मल हो, गोबर मल हो, एकदम अर्ग्यानिक टोटल्ली, यहाँ हाम्रो अरू केही हुँदैन।
ए अर्ग्यानिक। हजुर
ऊ त्यहाँनिर मैले ड्रम राखेको छ, उहाँ तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ ड्रम छ।
हजुर हजुर हजुर।
त्यो ड्रममा एउटामा गौत, गाईको गौत छ, एउटामा पिना भिजाउँछु, पिना लगाउँछु, अर्कोमा चाहिँ वेस्ट डिकम्पोजर भन्ने छ, त्यो वेस्ट डिकम्पोजर हाल्छु यहाँनिर।
ए हजुर
त्यति अर्ग्यानिक हिसाबले छ, यसमा केही पनि नगर्ने कुराहरू हुन्छन्।
ओ
हजुर।
अनि यहाँनिर यो झारको कुराहरू छ, यो घाँसमा चाहिँ आउनुहुन्छ उहाँहरू, यो घाँस के गर्ने, यसलाई चाहिँ घाँस मार्नै राखिदिनु भन्नुहुन्छ।
ओ
घाँस मार्ने होइन, जस्तो यहाँ छिमेकी हुनुहुन्छ उहाँहरूले गाई पाल्नु भएको छ, अनि उहाँहरूले काट्नुहुन्छ लानुहुन्छ, त्यही कुराहरूलाई चाहिँ उहाँहरूले लानुहुन्छ नि त।
ओ डबल फाइदा भयो होइन, डबल फाइदा भयो।
हार्टको लागि चाहिँ राम्रो हुन्छ, यसको आउने कुराहरू जुनबाट पाउने तत्त्वहरू हुन्छ त्यसले चाहिँ हार्टको लागि चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर।
र जस्तो प्लेटलेटहरू भयो, अनि त्यसपछि हेमोग्लोबिनहरू कम भएको मान्छेको लागि चाहिँ यो खाँदाखेरि चाहिँ बढ्छ भन्ने कुराहरू छ।
ए यसमा
प्लेटलेटलाई चाहिँ सेतोले चाहिँ अलिक बढ्छ भन्ने खालको कुराहरू चाहिँ रहेछ।
अनि सर यसमा यो भविष्यको मार्केटिङ कसरी चाहिँ तपाईँले एनालाइज गर्नुभएको छ, यो कसरी चाहिँ बुझ्नु भएको छ?
होइन, अब मार्केटको कुराहरूमा चाहिँ कस्तो भने मैले अहिले यहाँ जति उत्पादन भएको छ, अहिले जति छ नि यहाँनिर अहिले उत्पादन निक्लिने उत्पादन, त्योभन्दा बढी मार्केट पुऱ्याउनै सकेको छैन क्या।
हजुर हजुर हजुर।
मार्केट चाहिँ पुऱ्याउनै सकेको छ, डिमान्ड छ नि, किन नहुने।
डिमान्ड छ।
यहाँनिर अहिले भर्खरै आइरहनु भएको छ होइन, अघि पनि आउनु भएको थियो, अघि बुक भइसक्यो भने ल अब भएपछि चाहिँ मलाई है भन्ने कुराहरू चाहिँ छ।
हजुर। बुकिङ भइसक्यो होला भनेपछि सर? ओहो, दामी रहेछ त।
अब मार्केट छैन भन्ने खालको कुराहरू, मार्केट छ अहिले तपाईँको अस्ति मात्रै बजारमा के छ भनेर हेर्दा जाँदाखेरि मार्केटमा बजारमा छँदै छैन होइन, यो फ्रुटै छैन।
ओ
किनभने अर्ग्यानिक दिनु पर्यो, शुद्ध दिनुपर्ने भएपछि चाहिँ हुन्छ। अब उताबाट इन्डियाबाट आउँदाखेरि भनेको विषादी हुन्छ होइन।
हजुर, पक्कै पनि।
यहाँनिर भनेको जस्तो बजारमा तपाईँको व्यापारीले के गर्छ भने जस्तो यत्तिको तपाईँलाई म थोरै देखाउँछु, जस्तो यो हल्का हल्का रातो यो अब यो 2 दिन पछाडि मजाले पाक्छ होइन।
यो चाहिँ
अब यही टिपेर यत्तिकै टिपेर दिनै पर्ने भन्नुहुन्छ क्या व्यापारीले, यत्तिकै दिए भन्छ।
हजुर हजुर।
अब यतिको दिँदाखेरि के गर्छ भनेको तपाईँको 7 दिन पछाडि यसको टेस्ट त हराउँछ नि त।
ए अँ पक्कै पनि।
जसले चाहिँ अब कोही कोही बेला व्यापारी आउनुभयो भने यो टिपेर यो चाहिँ यस्तै दिन्न म, यसलाई अलिअलि रातो रातो भएपछि मात्रै दिन्छु होइन।
अँ
तर कोही घरमा खाने गरी आउनुभयो भने चाहिँ चक्क टिपेर लिएर जाने र खाने गरी नै दिन्छु म।
ए भनेपछि यो अब यो तयार भयो सर?
यो दिनुहोस् भन्दा पनि दिन्न। यो यसको भित्र काट्दा तयारी हुन्छ,
हजुर,
ओ
रातो छ
त्यो काटेर खानु पऱ्यो है।
काटेर खानु पऱ्यो। यो चाहिँ कस्तो छ भने बोक्रा सर्लक सर्लक बोक्रा निकालेर पनि खान सकिने रहेछ।
ए ए